वर्ष टेलिभिजनमा समसामयिक अन्तर्वार्ताको अनुभव सङ्गाल्नु भएका प्रखर प्रस्तोता राजु थापा न्युज 24 टेलिभिजनमा hard talk show to the point लिएर दर्शक सामु आउनु भएको छ। लोकतन्त्रमा जनता मालिक हुन्छन् र अन्य सबै प्रबन्ध जनहित र जनसेवाका लागि हुन्छ। सेवामा रहेका सबैले जनताको प्रश्नको जवाफ दिने दायित्व हुन्छ। टु the point देखावटी प्रश्न र बनावटी उत्तर होइन, जनताका वास्तविक मुद्दामा केन्द्रित सही र तथ्यपरक जवाफको खोजमा केन्द्रित हुने लक्ष्यका साथ आएको छ। टु the पोइन्टको पहिलो प्रत्यक्ष अन्तर्वार्तामा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावल सहभागी हुनुहुन्छ। 2012 साल मङ्सिरमा अछाम जिल्लामा जन्मिनुभएका नेता रावलले कानुनमा बीएल र राजनीति शास्त्रमा एमए अध्ययन गरी हाल त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्दै हुनुहुन्छ। 2032 सालमा विद्यार्थी राजनीतिमा प्रवेश गर्नुभएका रावल नेकपा एमालेको केन्द्रीय उपाध्यक्ष, नेपाल सरकारको गृह रक्षा पर्यटन उद्योग मन्त्रीको जिम्मेवारीमा रही उप प्रधानमन्त्री समेत भइसक्नु भएको छ। अछाम जिल्लाबाट संघीय संसदमा निर्वाचित सांसद रावल नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य र सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुनुहुन्छ। आफ्नै दल र सरकारका गलत र जनविरोधी क्रियाकलापका विरुद्ध प्रखर आलोचना गर्न सक्ने थोरै नेता मध्येका एक रावलले उठाएका मुद्दाहरू मुलुक र मुलुकवासीका पक्षमा हुन्छन्। जनपक्षीय र राष्ट्रवादी अडान भएका नेता रावलको प्रखर आलोचक चेतना सत्ता र शक्तिमा रहेकाहरूका लागि सदा चुनौती र आँखाको कसिङ्गार हुने गरेको छ। उनी नेता भीम रावलसँग सरकार र पार्टीको नेतृत्व अधिनायकवादी सत्ता र शक्ति अभ्यासमा केन्द्रित भएको हो भन्ने पोइन्टमा सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
नमस्कार, टु the पोइन्टमा हार्दिक स्वागत गर्दछु। भीम रावलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
टु the point सुरु गर्छु। तपाईँ आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीका नेतृत्वको सन्दर्भमा पनि अत्यन्त तीखो आलोचना गर्ने नेताको रूपमा चिनिनुहुन्छ। यो आलोचना पूर्वाग्रह प्रेरित छ या कर्तव्य प्रेरित, के भन्नुहुन्छ?
कुनै पनि पार्टीको स्थापना देश र जनताको लागि हुन्छ। त्यो पार्टीले देश र जनताको हितमा सधैँ काम गरिरहनुपर्छ र पार्टीको नेता र कार्यकर्ता हुनुको अर्थ पनि राष्ट्रको हितमा, जनताको हितमा पार्टीको सम्पूर्ण शक्तिलाई परिचालित गर्ने हो। त्यसकारण म आलोचक होइन, म नेपाल कम्युनिस्ट पार्टीका घोषित नीति, लक्ष्य, उद्देश्य र नेपालको संविधानमा जुन कुरा अङ्कित भएका छन् त्यसको प्रतिरक्षक हो, आलोचक होइन।
भनेपछि तपाईँ कर्तव्यका हिसाबले त्यो गरिराख्नु भएको छ भन्ने,
हो, त्यो नेपालको संविधानमा उल्लेखित धाराको कुरा गर्नुहुन्छ भने धारा 48 र नेपालको संविधान बाहेक पार्टीको विधानको कुरा गर्नुहुन्छ भने पार्टी विधानका सामु हामीले खाएको शपथ अन्तर्गतको यो कर्तव्य निर्वाह हो।
तर तपाईँमा अहिले आलोचना गरेको सन्दर्भलाई लिएर तपाईँलाई पनि आलोचना गर्नेहरूले के भन्छन् भने तपाईँ अहिले भूमिकामा हुनुहुन्न र त्यो भूमिकामा नभएको कुण्ठा बाहिर बसेर मजाले पोखिराख्नु भएको छ, यदि सत्तामा हुनुहुन्थ्यो भने त्यस्तो गर्नुहुन्थेन भन्ने पनि छ।
त्यो मेरो इतिहास नबुझ्नेले भने हो। 32 सालदेखि यताको मेरो सम्पूर्ण इतिहास हेऱ्यो भने मैले राष्ट्रियताको पक्षमा, जनताको हक अधिकारको पक्षमा निरन्तर सरकारमा हुँदा पनि नहुँदा पनि मैले काम गरेको छु। तपाईँलाई उदाहरण दिन्छु एउटा। जति बेला राष्ट्रिय सुरक्षा नीति ल्याउने कुरा थियो, त्यो त म मन्त्रालयमा हुँदा मैले मेरै सक्रियतामा अगाडि बढाएको हुँ नि। र त्यसबाहेक अरू नीतिहरूमा पनि सरकारका, जस्तो नाकाबन्दीको कुरा गर्नुहुन्छ भने नाकाबन्दीको बेला यो नाकाबन्दी अन्तर्राष्ट्रिय कानुन विपरीत छ, दुईटा देशको सद्भाव पूर्ण मैत्रीको विपरीत छ भनेर सबभन्दा बढी बोल्ने म नै थिएँ।
ठिक छ,
त्यसकारण यो कुनै कुण्ठा होइन। जहाँसम्म भूमिकाको कुरा गर्नुभयो, किन छैन भूमिकामा? म थाई कमिटीको सदस्य हुँ, सुदूर पश्चिम प्रदेशको म इन्चार्ज छु, भूमिकामा छु नि।
पश्चिमको इन्चार्ज हुनुहुन्छ, तर अझै तपाईँले खोजेको भूमिका अझै सरकारमै हो भन्ने
होइन, पूर्ण रूपमा गलत हो।
होइन।
मैले यो मन्त्री पदको कुरा गरे होला, मन्त्री पद मलाई कुनै बेला हाम्रो पार्टीले औपचारिक रूपमा निर्णय गर्दा पनि म शान्ति प्रक्रियाका यी महत्त्वपूर्ण कामहरू र पार्टीलाई एक ठाउँमा ल्याउने काम गर्छु भनेर बालुवाटारमा खटेर मलाई कृपया त्यो पद नदियोस् भन्ने व्यक्ति हो म।
अथवा तपाईँ ठिक हो, तर मन्त्री मात्रै नहोला, तर भविष्यको राजनीति अलिकति महत्त्वपूर्ण ढङ्गले, नेतृत्वदायी ढङ्गले त्यो भूमिका निर्वाह गर्नुको निम्ति पनि त यो केही न केही त गरिराख्नु पर्यो, त्यस कारण गरिराख्नु भएको कि?
यो कुरा नबुझ्ने मान्छेहरूले गरेको कुरा होइन। जस्तो उदाहरणको लागि भन्नुहोस्, अहिले भर्खरै आइफा अवार्डको कुरा आयो। तपाईँले त्यो आइफा अवार्डको अहिले पछि म कुरा गरौँला। त्यससँग सम्बन्धित जुन सम्झौता गर्ने भनिएको थियो त्यो सम्झौतालाई हेर्नुभयो भने एउटा देशलाई एउटा कुनै निजी कम्पनीले निर्देशित गर्दै आफ्नो अधीनमा पार्ने गरी सम्झौतामा कुराहरू उल्लेख गरिएका छन्। अब त्यस्तो कुरा गर्नु हुँदैन। एउटा राष्ट्रको स्वाधीनता र गरिमामा आँच पुर्याउँछ भने बोल्दा होइन, अब चाहिँ आफ्नो कुण्ठा व्यक्त गर्यो, अर्को भूमिका जानलाई गर्यो भने कसैले सोध्छ भने त्यसो भए राजनीतिक नेता र कार्यकर्ताको काम त राष्ट्रको प्रतिरक्षा गर्नु होइन, जनताको अधिकारमा बोल्नु होइन, न्याय र सत्यको पक्षमा बोल्नु होइन, केवल स्वार्थपरक कुरामा लाग्नु हो भन्ने निष्कर्ष निस्किन्छ।
ठिक हो, ठिक हो।
त्यो गलत सोचाइ हो, त्यो गलत सोचाइ हो।
तर निष्कर्ष निस्किन्छ, तर गलत सोचाइ हो, तर स्थापित सोचाइ हो र यो तथ्य हो, यो सत्य हो, गरिएको व्यवहार त्यही हो भन्ने पनि त देखिएको छ
म त्यसलाई स्थापित सत्य हो भन्ने ठान्दिनँ। त्यो केही मानिसहरूले गरेको गलत प्रवृत्तिगत अभ्यास हो।
अभ्यास। अब तपाईँले कुरा निकाल्नु हाल्नुभयो, मेरो पहिलो प्रश्न पनि त्यही थियो कि आइफा अवार्डको सन्दर्भमा तपाईँले सबैभन्दा बढ्ता प्रखर रूपमा यसको विरोध गर्नुभयो, त्यसको डिफेन्ड पनि भयो सरकारको तर्फबाट, तर तपाईँ पनि संलग्न हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध समिति संसदको, त्यो समितिले रोक्नुको निम्ति निर्देश गर्यो र आज सरकार त्यो रोक्नुको निम्ति बाध्य भएको छ। त्यो अर्को तर्फबाट हेर्दाखेरि त्यत्रो महोत्सव, भारतीय चलचित्र महोत्सव गर्दै गर्दा नेपाललाई फाइदा हुन्थ्यो भन्ने कोणबाट निकै राम्रो डिफेन्ड भएको देखिन्थ्यो। त्यसका सन्दर्भमा तपाईँको भनाइ के छ? तपाईँहरू त अझ समितिले त के भन्यो भने यो राष्ट्रिय सम्प्रभुतामाथि पनि आक्रमण हुने खालको चाहिँ सम्झौताको प्रस्तावहरू थियो, त्यसकारण त्यो गलत थियो भन्ने पनि छ। तपाईँ के भन्नुहुन्छ?
भारतीय चलचित्रकर्मीहरूलाई नेपालमा भारतका निजी कम्पनीले सम्मान गर्न चाहेर स्थान खोजेको हो भने त्यसमा मेरो विरोध होइन। या कुनै देशप्रतिको घृणा केही मान्छेले जसरी यसलाई गलत ढङ्गले चित्रित गर्छन् त्यो पनि होइन। त्यो जुन तरिकाले सरकारले त्यसमा रकम लगानी गर्ने र जुन तरिकाले त्यो जुन सम्झौता गर्ने भनेको छ त्यो सम्झौतामा नेपालको स्वतन्त्रता, नेपाल राज्यको गरिमा, सरकारको मर्यादामा आँच पुग्ने किसिमका जुन त्यो सम्झौतामा प्रावधानहरू उल्लेख गरियो त्यसप्रति अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आपत्ति हो।
बुदाहरू
मेरो आपत्ति पनि त्यसैमा हो। जस्तो उदाहरणको लागि मैले केही बुँदाहरू उल्लेख गर्न चाहन्छु। त्यो सम्झौताको माथि नै के भनेको छ भने भारतीय चलचित्र उद्योगका उत्कृष्ट व्यक्तिहरूलाई पुरस्कृत गर्ने र भारतीय चलचित्र उद्योगका उपलब्धिहरूको सम्मानमा कार्यक्रम हुने। जब भारतीय चलचित्र उद्योगका उपलब्धिहरूको सम्मानमा त्यो कार्यक्रम हुने भएपछि नेपाल सरकारको तर्फबाट 45 करोड नगद र त्यसपछि 150वटा अत्याधुनिक मर्सिडिज बेन्ज, BMW, SUV जस्ता त्यो पनि अन्तिम सिरिजका गाडीहरू उपलब्ध गराउनुको साथसाथै 620 कलाकारहरूमध्ये, चलचित्रकर्मीहरूमध्ये 300 जनालाई प्रथम श्रेणी र बिजनेस क्लासको हवाई टिकट, 320 जनालाई इकोनोमी र नेपाल वायु सेवाले मुम्बईदेखि यहाँ निःशुल्क गर्नुपर्ने, बिजनेस क्लासका चार्टर जहाजहरू गर्नुपर्ने र 4000 दर्शक, 2000 विशिष्ट व्यक्तिहरूको लागि वातानुकूलित कक्ष, त्यो पनि प्रधान कार्यालय सेनाको जहाँ छ त्यहाँ अगाडि त्यो गर्नुपर्ने।
किन लगानी गर्ने?
त्यसको लागि झन्डै 160 जना सुरक्षाकर्मीहरू तिनीहरू विभिन्न श्रेणीका त्यो खटाउनु पर्ने र नेपाल सरकारले त्यो आइफा कार्यक्रमको सम्बन्धमा कुनै रेकर्ड गर्न नपाउने, कुनै भिडियो खिच्न नपाउने, फोटो खिच्न नपाउने र त्यो सम्पूर्ण सम्पत्ति बिजक्राफ्ट भन्ने भारतीय निजी कम्पनीको हितमा हुनेछ भन्ने त सम्झौताका बुँदामा उल्लेख छ। र त्यसको साथसाथै नेपाल सरकारले त्यसको बारेमा कुनै कुरा बोल्न पनि नपाउने, के पनि गर्न नपाउने, कुनै कुरा बोल्न मन लागेछ भने बिजक्राफ्टको अनुमति लिनुपर्ने र कानुनी रूपमा कुनै विवादास्पद कुरा उठ्यो भने त्यो भारतको कानुन यहाँ लागू हुने र तत्सम्बन्धमा मुद्दा लड्न पर्यो भने मुम्बई जानुपर्ने।
विवाद
र त्यति मात्र होइन, म तपाईँलाई एउटा अर्को कुरा यहाँ एउटा बुँदा भन्छु। यो हुन त यो लामो छ, सबै कुरा त अहिले भन्न सम्भव छैन, तर एउटा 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 पोइन्ट भन्न धेरै आवश्यक हुन्छ।
सर्टली भन्नुहोस्, एकदम पोइन्टमा प्लिज।
सम्पूर्ण अधिकार बिजक्राफ्टमा निहित रहने, कार्यक्रममा कुनै पनि गतिविधि कुनै पनि किसिमले नेपालले रेकर्ड गर्न पाउने छैन र नेपालभित्र बाहेक प्रायोजन गर्न र कुनै उत्पादनको वितरण गर्ने अधिकार नेपाल सरकारलाई हुने छैन। प्रवर्धनात्मक कार्यबाट प्राप्त हुने लाभ सम्पूर्ण रूपमा बिचक्राफ्टको हुनेछ। बजारीकरण र प्रायोजन सम्बन्धी सबै अधिकार बिचक्राफ्टको हुनेछ। यस सम्झौता अन्तर्गत नेपाल सरकारलाई व्यक्त र विशेष रूपमा कुनै पनि अधिकार प्रदान गरिएको छैन र कुनै पनि कुरा गर्नुभयो भने बिचक्राफ्टसँग नेपाल सरकारले अनुमति लिनुपर्नेछ। यति हुनुको साथसाथै अरू म
सरकारभन्दा पनि ठुलो सरकार बीचक्राफ्टलाई बनाइयो,
राज्य र सरकारलाई सञ्चालन गर्ने निर्देशन दिने काम बिचक्राफ्टले गर्ने कुरा यसका अनेकौँ यसका अनेकौँ बुँदाहरू उल्लेख छन्।
त्यो यो आपत्तिजनक थियो। यसलाई सकौँ सर,
त्यसकारण होइन, म एउटा कुरा यहाँनिर भनिहाल्नु, कतिपय मान्छेले के भनेका छन् भने यो कलाकारहरू आएदेखि पर्यटनको विकास हुन्थ्यो, यस्तो हुन्थ्यो किन भने। अनि नेपालको स्वाधीनता, नेपालको आत्मनिर्णयको आफ्नो अधिकार र राज्यको जुन मर्यादा छ त्यसलाई एउटा कुनै निजी कम्पनीको मातहतमा राख्ने कुरालाई स्वीकार गर्ने एउटा अनि पैसाको
त्यो मात्र होइन, फाइदा पनि कहाँनिर हुन्छ भन्ने कुराको त्यस्तो एनालाइसिस पनि देखाउन सकिएको अवस्था छैन।
होइन, रकमको कुरामा त मैले तपाईँलाई भनिसकेँ, त्यति जुन अघि म भन्दै थिएँ त्यस कुरा बाहेक त्यहाँ नेपाल सरकारले असीमित दायित्व वहन गर्नुपर्ने कुरा लेखेको छ नगदको साथसाथै। र यसरी न आर्थिक दृष्टिकोणबाट फाइदा हुने, न देशको मर्यादाको दृष्टिकोणबाट फाइदा हुने र नेपालका चलचित्रकर्मीहरूले, आज एकजना चलचित्रकर्मीले भन्दै हुनुहुन्थ्यो, महिलाले, एउटा चलचित्रकर्मी मर्दा को मृत्यु हुँदा कात्रो किन्न पनि चन्दा उठाउनु पर्यो। आज चलचित्रकर्मीका पुराना रिलहरू त्यहाँ राख्ने ठाउँ नभएर सम्पूर्ण नष्ट हुँदैछन् र दोलखामा चलचित्र सहर बनाउने भनियो, ठाउँ सिटी बनाउने भनियो, त्यहाँ के पनि भएको छैन। अहिले यहाँ चाहिँ चलचित्रकर्मीहरूको लागि के एउटा काम गर्ने भन्यो, त्यसमा कुनै रकम छुट्याएको छैन। अनि आफ्नो देशको, अनि सुन्नुहोस्, आफ्नो देशको लागि आफ्नो देशको संस्कृति, आफ्नो देशको सम्पदालाई उजागर गरेर न पर्यटक आउने हो।
छुट्याइएकै पनि खर्च नहुने र काम नहुने त सर्वत्र त्यो हाम्रो समस्या छ। ठिक छ
कुनै देशका चलचित्रकर्मीको अनुहार देखेर अनि नेपालमा पर्यटक आउने भनेर।
राहुलजी, अब अलिकति यो एउटा पछिल्लो इभेन्ट भयो होइन, योभन्दा अलि अगाडि पनि सरकारले नै सहआयोजक भएर एउटा कोरियाली धार्मिक संस्थाको सन्दर्भमा कार्यक्रम गरेकोमा पनि तपाईँले प्रखर विरोध गर्नुभएको थियो। यस्तो कुराहरू किन गर्छ सरकारले? सरकारमा जो हुनुहुन्छ जति उहाँहरूले चाहिँ दुःख गर्नुभएको छ, जनताका लागि भन्नुभएको छ, जनताका लागि सपना बाँड्नु भएको छ, जे जे म गर्छु जनताका लागि गरिराखेको छु र जनता एक हिसाबले सन्तुष्ट हुनुपर्छ, छन् होइन कि हुनुपर्छ भन्ने जे मान्यता राखेर तपाईँकै पार्टीको अध्यक्षले नेतृत्व गरिरहेको सरकारले यस्ता कुराहरू निरन्तर किन गरिराखेको छ भन्ने एउटा बिग क्वेसन भइरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
नेपाल कम्युनिस्ट पार्टीको विधान, नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनमा गरेका घोषणाहरूलाई मान्य हो भने तपाईँले अहिले उल्लेख गरेका कुरा गर्न मिल्दैन सरकारले। मैले त्यसैले चाहे त्यो प्रशान्त क्षेत्रीय सम्मेलन होस् जहाँ जनप्रतिनिधिहरूलाई समेत होली वाइन खुवाउने भनेको थियो, त्यसका कतिपय कुराहरू त मैले पहिल्यै सजग गराएर एक दुईवटा कुरा त रोकिएका छन्। यस्ता कुराहरू गर्नुहुन्न र हामीले आफूले जे जनताको अगाडि घोषणा गरेका छौँ त्यसमा वचनबद्धता व्यक्त गरेका छौँ, तदनुकूल अगाडि जानुपर्छ मैले भनेको हो। मैले त्यो भनेको कुरा त पार्टीको हितमा छ नि, देशको हितमा छ नि। त्यसलाई आलोचना भन्दा पनि बाटो देखाउनुपर्छ।
त्यसमा लगानी गर्ने सरकारले यति गरिब देश छ, अरूसँग हात पसारेर विकास खर्च समेत अरूले दिए भनेदेखि हामीले खर्च गर्ने अवस्थामा छौँ। साधारण खर्चबाटैलाई पनि धान्न नसक्ने देशको आर्थिक अवस्था छ। सरकारले यस्ता कुराहरू गरिराखेको धेरै कुरा छ, एउटा दुईवटा मात्रै छैन, धेरै कुराहरूमा प्रश्न चिन्ह लगाउने ठाउँ छ र जनता एक हिसाबले निराशाको अवस्थामा छन्। यसका सन्दर्भमा अलिकति डिटेलमा हामी पछि कुरा गरौँला, तर छोटो ब्रेक हामी लिन्छौँ। दर्शकवृन्द, छोटो ब्रेकपछि फेरि हामी आउँछौँ। टु the पोइन्टमा पुनः स्वागत छ। राहुलजी, तपाईँले अगाडि हामीले कुरा गरेको सन्दर्भमै तपाईँले ट्विट गर्दाखेरि यस्ता कामहरू कसको उक्साहट र स्वार्थमा कसले किन गर्छ होला, आश्चर्य लागेको छ। नेकपाको स्थायी कमिटीको बैठक भए जान्न पाइन्थ्यो कि भन्ने लेख्नु भएको छ। यो सन्दर्भमा अलिकति टु the point थोरै कुरा गर्न मन लागिरहेको छ। सरकारको नेतृत्व त यस्तै यस्तै देखिरहेछ, पार्टीको पनि मिटिङ नगर्ने, छलफल नगर्ने अथवा बहस अन्तर्क्रियालाई टाल्ने, सुधारका प्रक्रियाहरूलाई टाल्ने खालको गतिविधि जे देखिएको छ त्यसलाई तपाईँले चाहिँ प्रहार गर्नु खोज्नु भएको हो।
होइन, प्रहारभन्दा पनि त्यो ट्विटको तात्पर्य के हो भने यस्ता महत्त्वपूर्ण विषयमा हामी पार्टीको विधान बमोजिम, हाम्रो प्रणाली बमोजिम सामूहिक छलफल गरौँ, कमिटीमा छलफल गरेर निष्कर्ष निकालौँ भन्ने हो र त्यो नगर्दा सरकारबाट पनि त्रुटि हुन सक्ने, पार्टी जनताको दृष्टिकोणबाट अप्ठ्यारो पर्ने हुनसक्छ भनेर मैले सजग गराएको हो।
त्यो त कस्तो भने कतिपय इस्युका सन्दर्भमा तपाईँले भन्नुभयो, समग्रमा सरकार ठिक ढङ्गले चलेको छ छैन र चल्न के गर्नुपर्छ भन्ने सन्दर्भमा पार्टीको पद्धति नै सक्रिय नहुने अवस्था र झन्डै झन्डै यो कम्युनिस्ट पार्टी, लोकतान्त्रिक पार्टी भनेका पार्टीहरूले गर्नुपर्ने अभ्यासभन्दा बाहिर गएर एउटा अलिकति अप्रिय शब्द हुनसक्छ, एउटा तानाशाहले अभ्यास गरे जस्तो आफैले जे सोध्छ त्यही गर्ने टाइपको गतिविधि बाहिर मान्छेहरूले हामीले देख्ने बुझ्ने त्यस्तो देखिएको छ। तपाईँले त्यो भन्न अप्ठ्यारो होला, तर सत्य कुरा त्यही हो नि।
तत्सन्दर्भमा पनि केही समय अगाडि हाम्रो पार्टी स्थायी कमिटीले सरकारको समग्र कामको समीक्षा गर्ने निर्णय गरेको थियो। त्यसकारण मैले स्थायी कमिटीको बैठक हुनुपर्छ बारम्बार भन्नुको तात्पर्य के हो भने सरकारका राम्रा कामहरू पनि के के भए हामी त्यो पनि हेरौँ, कहीँ कहीँ कमी कमजोरी छ भने त्यो पनि हेरौँ, किनभने इतिहासले हामीलाई देश र जनताको आवश्यकता र भावना अनुसार काम गर्ने दायित्व दिएको छ भनेर नै मैले त्यो कुरा उठाएको हो नि।
अब पार्टीमा कुरा गर्न नपाएपछि, छलफल गर्न नपाएपछि, समीक्षा गर्न नपाएपछि ट्विटमै जानुपर्ने बाध्यता तपाईँलाई पनि छ र तपाईँको यो जति जति ट्विटहरू देखिन्छ, एउटा प्रतिपक्षको नेताले पनि त्यति प्रखर अथवा प्रतिपक्षी दलले पनि तपाईँ जतिको प्रखर ढङ्गले विकृतिहरू अथवा गलत कार्यहरू सरकारका अथवा पार्टीका सन्दर्भमा त्यति धेरै प्रखरता देख्न पाइएको अवस्था छैन। अब सन्देश चाहिँ अब जे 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 जस्तो अवस्था भए पनि सरकारको प्रमुखले तपाईँको पार्टी बिर्सिएको, पार्टीलाई समेत कन्सल्ट नगरेको, त्यस्तै गरेर मूलत यो चाहिँ पार्टीको जो तपाईँहरूले घोषणापत्र, संयुक्त घोषणापत्र पेश गर्नुभएको थियो, जनताका बिचमा चुनिएर आउनु भएको छ, त्यो त कहीँ पनि उल्लेखन गरेको, त्यो अनुसार काम गर्दै गरेको भन्ने देखिँदैन। सपना, व्यक्तिगत सपना उडाइराख्ने, ठट्टा मजाक गरिराख्ने जे ढङ्गले सरकार अगाडि बढिराखेको छ, पार्टीका गतिविधिहरू अगाडि बढिराखेका छन्, जनता निराश छैनन् अथवा उत्साहित छन् भन्ने तपाईँले दाबी गर्न सक्ने अवस्था कतिको छ कम्युनिस्ट पार्टीको एउटा पोलिट ब्युरो सदस्यको हिसाबले, स्थायी समितिको सदस्यको हिसाबले?
सार्वजनिक रूपमा वा ट्विटबाट व्यक्त विचारहरू त्यो पार्टीको प्रतिरक्षाको लागि र देशको हितको लागि जुनसुकै नागरिकले पनि बोलिरहनु पर्नेमा हामीले त झनै बोल्नुपर्ने हुन्छ। त्यसकारण त्यो कुनै बैठक भए नभएपछि मात्रै देशको पक्षमा बोल्ने भन्ने कुरा भएन। यद्यपि तपाईँले भन्नुभएको जस्तै नियमित बैठक भयो भने जति पनि विषयहरू उठ्छन्, राष्ट्रिय सरोकारका विषय, जनसरोकारका विषय जति पनि अगाडि आउँछन् त्यो विषयमा हामी व्यवस्थित छलफल गर्न सक्थ्यौँ, त्यो कुरा साँचो कुरा हो। र त्यसको साथसाथै जुन तपाईँले पछिल्लो कुरा व्यक्त गर्नुभयो, म सरकारका क्रियाकलापहरू कसरी हामीले निर्वाचनको घोषणापत्रबाट निर्देशित हुनुपर्छ भन्ने जुन प्रसङ्ग ल्याउनु भयो, हामीले भनेकै त्यही हो र हाम्रो पार्टीले पनि भनेको त्यही नै हो। त्यसकारण मैले बारम्बार के कुरामा जोड दिएको छु भने हामीले निर्वाचनमा जुन घोषणापत्रमा कुरा उल्लेख गरेका छौँ, जे कुरा जनताको अगाडि वचनबद्धता व्यक्त गर्ने गरी हामीले अगाडि सारेका छौँ, ती कुराहरूलाई कार्यान्वयन गर्नको लागि हामीले दृढतापूर्वक अगाडि जानुपर्छ र त्यो कुरालाई दृढतापूर्वक अगाडि बढाउनुको लागि पार्टीको विधि प्रक्रिया अनुरूप अगाडि जानुपर्छ भन्ने कुरामा मैले त्यसैले भन्दै आएको कुरा हो। र त्यो जहाँनिर त्यसमा कमी देखिन्छ त्यसले अप्ठ्यारो पार्छ र समस्या उत्पन्न गर्छ।
अब जनताको बिचमा एक खालको निराशा, वास्तवमा भन्ने भने आज मेरो कार्यक्रमको यो टु the पोइन्टको पहिलो एपिसोड छ। धेरै नमिठा कुरा नगरौँ, मिठा कुराहरू, राम्रा कुराहरू कतै छन् भनेदेखि कहीँ उल्लेखन गर्न पाए हुन्थ्यो भन्ने स्वाभाविक रूपमा लाग्छ। जनताले उत्सव मनाइरहेको त्यो होस् भन्ने पनि अपेक्षा छ, तर धेरैजसो जनताको चाहिँ तर्फबाट यदि प्रश्नहरू, उहाँहरूको भावना हेर्ने हो भने एकदमै ठुलो निराशा छ। निराशा देशको निम्ति खतरा हुन्छ, प्रधानमन्त्री आफै भन्नुहुन्छ। तर जे गरिराख्नु भएको छ, हिजो अस्ति मात्रै पनि एउटा प्रसङ्गमा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएपछि अहिले कसैले काठमाडौँमा मास्क लगाउँदैनन्। यस्ता ठट्टा मजाकहरू यति धेरै भएका छन्, तपाईँहरू कसरी रेसिस्ट गर्नुहुन्छ पार्टीको नेताको हिसाबले?
तपाईँको यो कार्यक्रमको श्रृङ्खलाको पहिलो बिन्दुमा तपाईँले मलाई आमन्त्रण गर्नुभएको रहेछ, यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु र मेरो शुभकामना पनि छ, किन तपाईँले अहिले भन्नुभयो, मैले अहिले थाहा पाएँ।
बिचमा आएर धन्यवाद, धन्यवाद, धन्यवाद।
अब जहाँसम्म अब तपाईँले प्रधानमन्त्रीका अरू कसैका अभिव्यक्तिहरूको प्रसङ्गमा ल्याउनु भयो, अब त्यसलाई कुन परिस्थिति कुन प्रसङ्गमा भनेको त्यो अर्थमा हेर्नुपर्छ। म यस्तो यो कुन प्रसङ्गमा के सानो अभिव्यक्तिको कुरालाई म त्यति गम्भीर रूपमा लिन्न, तर त्यो कुन प्रसङ्गमा भन्नुभयो, के प्रसङ्गमा भन्नुभयो त्यो उहाँलाई सोध्ने र उहाँबाटै बुझ्ने कुरा हो।
होइन, जनताको दुःखमा कम्तीमा ठट्टा मजाक त गरिदिनु भएन नि।
तर म के भन्न सक्छु भन्दाखेरि हामीले इतिहासको अत्यन्त महत्त्वपूर्ण क्षणमा धेरै ठुलो जिम्मेवारी पाएका छौँ।
राइट।
यो जिम्मेवारी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा पनि प्रतिबिम्बित हुनुपर्छ, किनभने हाम्रो चाहिँ धेरै लामो समयदेखि असमान सन्धि सम्झौताबाट पीडित छ। हेर्नुहोस्, हामी साँच्चीकै भन्नु हो भने पूर्ण स्वाधीन हुनुको लागि धेरै मेहनत गर्नुपर्ने अवस्थामा छौँ। त्यसकारण देशलाई पुराना ती जति पनि हामीमाथि थोपरिएका हाम्रो स्वाभिमानमा आँच र धक्का पुर्याउने कुराबाट पनि मुक्त गर्नुपर्छ र जनताका विकास, प्रगति, समृद्धिका जुन आकाङ्क्षाहरू छन् त्यसलाई व्यवस्थित रूपमा सामूहिक बलबुद्धि लगाएर त्यो दिशातर्फ जानुपर्छ भनेर मैले जोड दिएको कारणै त्यही हो।
अब सरकारका सन्दर्भमा तपाईँले धेरै जवाफ दिने हैसियतमा अथवा त्यो ढङ्गले मैले प्रश्न गर्ने परिस्थिति होइन, तर एउटा पार्टीको नेता जसको पार्टी अहिले सरकारमा छ त्यस हिसाबले सोद्धाखेरि चाहिँ सस्तो लोकप्रियतामा बढ्ता रमाउन थाल्यो, आत्मरति अथवा आत्मप्रशंसामा बढ्ता केन्द्रित हुन थाल्यो सरकार, र जनताको वास्तविक दर्द अथवा समस्या बुझ्ने भन्दा पनि रमाइलो गर्ने र खुसी भइदेऊ तिमीहरू, किनभने जनताको सरकार छ, म जनता हुँ भने जस्तो जे गरेर देखाइराख्नु भएको छ प्रधानमन्त्री, सरकारका मन्त्रीहरूले, त्यसका सन्दर्भमा कम्तीमा जनताको बिचमा सेयर गर्न मिल्छ भने तपाईँ एकदम इमान्दारितापूर्वक यसमा तपाईँले फिल गरेको कुरा एकखेर जनताको बिचमा सेयर गर्नुहोस् त प्लिज।
हेर्नुहोस्, म भर्खरै सुदूरपश्चिम प्रदेशका 9 जिल्ला गएर अछाममा त ठुल्ठुला 8वटा आमसभा पनि गरेर आएको। जुन अब जनता पुरै निराश भइसके, अब केही पनि हुँदैन भनेर निष्कर्ष निकालिसक्यो भने त्यस्तो त मलाई लाग्दैन। तर सरकारबाट जे अपेक्षा गरेका थिए, किनभने यो धेरै लामो समयदेखि झन्डै 2/3 सरकार हो नि, 6 प्रदेशमा नेकपाको बहुमतको सरकार छ, केन्द्रमा सरकार छ, 2 नम्बर प्रदेशमा नेकपा सबभन्दा ठुलो दल हो।
स्थानीय तहमा त्यस्तै छ।
यस्तो अवस्थामा जनताका अपेक्षाहरू र सरकारको गति र त्यसले प्राप्त गरेका उपलब्धिहरूको त्यहाँनिर समन्वय भइराखेको छैन। त्यो कारणले गर्दा मान्छेलाई त्यस्तो लागेको हो। त्यसैले मेरो जोड केमा छ भने हामीले पार्टीबाट जे निर्णय गरेका थियौँ, जे कुराहरू जनताको अगाडि सारेका थियौँ, हाम्रो राष्ट्रले लामो समयदेखि, अझ कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने 2006 सालदेखि आजको 70 वर्षको यात्रा अगाडि हामीले तय गर्दा जे कुरालाई हामीले राष्ट्रलाई दिन्छौँ भनेका थियौँ त्यो कुरामा तत्काल प्राप्त नहोला, तर हामीले दृढतापूर्वक त्यसको प्राप्तिको लागि पाइला चाल्नुपर्छ भन्ने कुरामा मैले त्यसैले जोड दिएको हुँ। हामी त्यो दिशामा गयौँ भने जनताले पनि बिस्तारै ए ल यो पार्टी र सरकारले यसरी प्रयास गरिरहेछ भन्ने कुरा बुझ्छ।
अब यसमा चाहिँ सरकार आत्मरति अथवा आत्मप्रशंसामा रमाइराखेको छ भन्ने त जनताले फिल गरिराखेकै छन्। त्यसबाहेक पनि सरकार अलिकति सत्ता र शक्ति केन्द्रित, त्यसलाई अलि बढ्ता त्यसमा मैले अझ मजबुत हुनुपर्छ, आलोचनाहरूलाई मैले सहनु हुँदैन अथवा अधिनायकवादी चरित्रतर्फ अझ उन्मुख हुँदैछ भन्ने कैयन कोणबाट आलोचना भइरहेछ। तपाईँ त्यसमा केही सहमत हुन सक्ने सम्भाव्यता छ कि छैन?
नेपालको संविधान र नेपाल कम्युनिस्ट पार्टीको विधानले सरकारलाई अधिनायकवादतिर उन्मुख हुनु पनि दिँदैन, उन्मुख हुने छुट पनि गर्दैन। तर सरकारका अब कुनै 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 व्यक्तिका होइन, कुनै काम कारबाहीहरूमा कहीँ त्यस्तो अभिव्यक्ति भएको छ, कहीँ त्यस्ता खालका शैली देखिएको छ भने त्यो त हट्नुपर्छ त्यस्तो छ भने।
विधान, संविधान, लोकतन्त्र यी कुराले, तर अहिलेको सरकारले त्यो गरेको छ कि छैन सर?
तर कहिलेकाहीँ कस्तो हुन्छ भने मानिसहरूले यत्तिकै पनि कुनै कुराको लागि अलिकति त्यो त्यसको प्रसङ्ग, त्यसको चाहिँ सन्दर्भ के हो त्यो नबुझेर पनि अलिकति त्यसलाई गरेका हुन सक्दछन्। तर म यति कुरा भन्न सक्छु, नेपाल कम्युनिस्ट पार्टी कुनै पनि अधिनायकवादमा विश्वास गर्दैन र हामी नेपालको संविधान, नेपाल संविधान निर्माणमा म आफै मसौदा समितिको सदस्य हुँ, हेर्नुहोस्, यो त्यसमा हामीले धेरै ठुलो धेरै ठुलो प्रयत्न गरेका।
पार्टीले गर्दैन सर, रावलजी, पार्टीले त गर्दैन, तर केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले गर्दै हुनुहुन्छ या हुनुहुँदैन भन्ने एकदमै बिग क्वेसन छ, करोडको क्वेसन छ।
त्यस कारण होइन, यस्तो हो, तपाईँले अब कुनै खास खास काममा यो काममा त्यो अभिव्यक्त भन्नुभयो भने म त्यसलाई अलिकति भन्न सक्छु।
तपाईँलाई म भन्छु
अब नत्र आम रूपमा अब यतिकै भनेर पनि भएन नि।
जस्तो कि भन्नुहोस् न, प्रधानमन्त्री हुने बित्तिकैमा उहाँले अरूले गर्न सक्दैन मैले गर्ने हो भने जस्तो गरेर सम्पत्ति शुद्धिकरण, अनुसन्धान विभाग जस्ता कतिपय अरू मन्त्रालय अन्तर्गत आफ्नै मन्त्रीको अन्तर्गत भएका विभागहरू पनि आफूमा ल्याउनु भयो। अहिले तिनीहरूको पर्फर्मेन्स हेऱ्यो भने तपाईँ अख्तियारले पनि अनुसन्धान गर्ने कुरामा ठुला माछा गायब छन्, सम्पत्ति शुद्धिकरणले कम्तीमा यस्ता अकुतवाला कति छन्, अवैध सम्पत्ति कमाउने कति छन्, जनताले मुखले भन्छ, सडकमा भन्छ, तिनका बारेमा कारवाही नै हुँदैन। प्रधानमन्त्री के भन्नुहुन्छ? शून्य सहनशीलता भन्नुहुन्छ। अनि यो भनाइ एकातिर, गराइ अर्कोतर्फ, र शक्ति चाहिँ आफूमा लिने, केन्द्रित गर्ने काम गर्दै गर्दाखेरि उहाँले तिनीहरूलाई बचाए जस्तो कतिपय सन्दर्भमा त डिफेन्ड गरिरहनु भएको छ। के भन्नुहुन्छ?
होइन, भ्रष्टाचारमा कतिपय कारवाही भएका कुरा त म सुनिरहेको छु, तर तपाईँले जुन भन्नुभएको छ, तर तपाईँले जुन त्यो सबै निकायहरू किन ल्यायो होला भन्ने कुरा जुन छ, त्यस सम्बन्धमा हामीले सरकारको कामको समीक्षा समग्र रूपमा गरेर ती संस्थाहरूलाई त्यहाँ ल्याउँदाखेरि त्यसबाट के के कुरामा प्रभाव उत्पन्न भयो, राज्यलाई बलियो बनाएर जनतालाई सेवा दिने र जनताका आकाङ्क्षा पुरा गर्ने कानुनी शासनलाई अझ बलियो बनाउने कुरामा कहाँ कहाँ उपलब्धि भयो भन्ने कुरामा हाम्रो संस्थागत समीक्षा भएको छैन।
साना माछा भएछ।
हुनसक्छ कतिपय कुरा मैले नथाहा पाएका कुरा पनि त्यहाँ भएका हुन सक्छन्।
छलफलै गर्न नपाएपछि जानकारी छैन भन्ने तपाईँलाई त्यो सुविधा पनि अहिले उपलब्ध गराउनु पर्ने बाध्यता छ।
उपलब्धि पनि भएका, उपलब्धि पनि सुन्नु न, त्यहाँ उपलब्धि पनि भएका हुन सक्छन् होइन। अब जुन कुरा त्यसरी छलफल भएर तथ्यगत नआएको कुरामा मैले अहिले यसै भन्न सक्दिनँ, तर एउटा कुरा म भन्न सक्दछु, नेपाल कम्युनिस्ट पार्टी कानुनी शासन र त्यो प्रणालीमा एकदमै विश्वास गर्छ।
त्यो कस्तो भने आत्मप्रशंसा जस्तो, जस्तै पानी जहाज कार्यालय उद्घाटन गर्न जाने, गोबर ग्यासको प्राइभेट फर्म प्लान्ट चाहिँ उद्घाटन गर्ने, त्यस्तै अब बिजुली बस उद्घाटन गर्यो त्यसको हालत के छ त्यसको पनि मतलब नराख्ने, यी कुराहरू त भएकै छन्। तर कस्तो भने पार्टीमा पनि कहीँ न कहीँ यो छलफल गर्न नदिने भनेको आफ्नो शक्ति अथवा सत्तामा क्वेसन नलागोस् भन्ने एकातिर सायद त्यहाँ होला। बाहेक सरकारमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा कसैले क्वेसन गर्न सक्ने हैसियत सरकारमा र अरू नेताहरूको पनि देखिराखेका छैन। केही समय अगाडि माधव नेपालले के भन्नुहुन्थ्यो, कोही माझी भए देश बचाइदेऊ, डुब्न लाग्यो भनेर भन्नुहुन्थ्यो। आजकल चाहिँ उहाँको स्वर पनि धीमा भइराखेको छ र नानमान बिजुक्सेलाई अधिनायकवादी क्रियाकलापबाट बचाइ भनेर सल्लाह दिन थाल्नु भएको छ। भनेको सबै थला पर्ने डरले ग्रसित बनाइँदैछ, बन्दैछन् र त्यतातर्फ अधिनायकवादतर्फ चाहिँ सरकार जाँदैछ भनेर यस्तो कुराहरूले पुष्टि गर्दैन।
त्यस्तो होइन। मलाई धेरै घटनाक्रमबाट स्पष्ट तपाईँलाई म भन्न सक्छु, कुनै पनि तथ्य सत्य कुरा र देश र जनताको हितको कुरामा बोल्नलाई व्यक्तिहरू, नेताहरूको हिचकिचाउने अनि तपाईँको शब्दमा भन्यो भने थला पर्ने भन्ने कुरा हुनै सक्दैन। हामीले ती कुराहरू प्रष्ट भनेका छौँ, अरूले कतिपयले पनि भनेका छन्। राष्ट्रको हितका कुराहरू र जहाँनिर अलिकति राष्ट्रिय हित र जनताका हितमा अलिकति आँच पुग्ला कि भन्ने जस्ता कुराहरूमा संसदभित्र, संसदीय समितिभित्र, जनताका सामु सार्वजनिक रूपमा नेताहरूले भनेका छन्, हामीले भनेका छौँ।
त्यो वर्केबल भएन कि सर?
त्यस्तो होइन, त्यस्तो होइन र त्यस्तो होइन।
तपाईँ कुरा गर्नुहुन्छ, तपाईँ ट्विट गर्नुहुन्छ, माधव नेपालजीले पनि कहिलेकाहीँ यसो अगाडि चाहिँ संसदमा देखिनु भएको थियो, अहिले चाहिँ अलिकति उहाँ पनि अलिकति धीमा, अथवा तपाईँहरू कहीँ न कहीँ ओलीजीको कृपा भयो भने अथवा सहयोग भयो भने भोलि पार्टीको नेतृत्वमा जानुपर्छ भनेर कतिपय नेता, सायद माधव नेपाल, झलनाथ खनाल लगायतका प्रचण्डजी स्वयं सबै अहिले चाहिँ जनताले फिल गरेको कुरा नभन्ने अथवा भन्नलाई अप्ठ्यारो मान्ने, भनिहाल्यो भनेदेखि रिसाउनु होला, भोलि गएर उहाँको टिमको सहयोग नहोला, यो भएर उहाँलाई झन् अझ सत्ता अहम बढिरहेछ, उहाँले करेक्सन गर्ने कुरामा जानुभएको छैन, मैले जे गरेँ त्यो ठिक हो भन्ने अहङ्कारले प्रेरित भइराख्नु भएको छ, पोषित भइराख्नु भएको छ भन्ने मान्छेहरूको एनालाइसिस
म एउटा कुरा तपाईँको हेर्नुहोस्, त्यो तपाईँहरूलाई लागेको हुनसक्छ त्यस्तो होइन, र तर तथ्यमा जानुभयो भने सरकारले जब कुनै ठाउँमा अलिकति त्रुटि गरे जस्तो, त्यसले अलिकति हाम्रा प्रणालीहरूमा, हाम्रो हितहरूमा, जनता र राष्ट्रको हितमा कहीँ समस्या उत्पन्न हुने जस्तो देख्यो भने हामीले बोलेका छौँ र सरकारलाई सचेत गराएका छौँ।
र करेक्सन भएको छ त
त्यहाँ कुनै कृपा प्राप्त होला, त्यस कारण राष्ट्रको बेहित हुने कुरा पनि चुप लागू, जनताको बेहित हुने कुरामा चुप लागू भन्ने त्यस्तो सोच छैन। र मेरै कुरा गर्नुहुन्छ भने मैले कतिपय कुरा प्रश्न भनेको छु।
ठिक छ।
तर जहाँसम्म सच्याइएको छ भन्ने कुरामा जनताले आवाज उठाउँदाखेरि गुठी सम्बन्धी विधेयक फिर्ता गयो। अब अहिले यो आइफा अवार्डकै कुरामा सरकारले स्थगित, सुन्नुहोस्, सरकारले यो स्थगित गर्यो।
दोस्रो हो सर, करेक्सन गरेको दोस्रो बाध्य भएर
त्यो मेरो विश्वास के हो भने हामीले राजनीति गर्नुको औचित्य नै राष्ट्र जनताको हितलाई सर्वोपरि राखेर त्यसको प्रतिरक्षा गर्ने हो। त्यो प्रतिरक्षा हामीले कुनै कसैको लोभ, स्वार्थ या कसैको धम्की, शक्तिलाई देखेर चुप लाग्ने होइन। र त्यो हाम्रो प्रणालीले पनि हामीलाई, हाम्रो संविधानले, हाम्रो सिद्धान्तले पनि सत्य कुरा बोल्ने, राष्ट्रको पक्षमा दृढतापूर्वक उभिने, यो राष्ट्रलाई विगतका अनेक विकृतिबाट मुक्ति गरेर सुन्नु न, स्वाधीन रूपमा उभ्याउने त्यो कुरा हो।
होइन, तपाईँ जस्ता एक दुईजना नेताहरूले गर्ने प्रयत्न गर्नु भएको छ, हामीले साधुवाद पनि दिइराखेका छौँ, प्रशंसा पनि गर्छौँ, जनताको तर्फबाट तपाईँलाई प्रतिपक्ष पनि भन्ने अवस्था सिर्जना किन भयो भने बोलिराख्नु भएको छ। तथापि तपाईँ अहिले प्रेसले हिजो सपोर्ट गरेकै हो, होइन? सपोर्ट गरेकै हो, काम गर्ने वातावरण होस्, यत्रो मौका आइराखेको छ, कैयन सन्दर्भमा गर्यो। तर जब तपाईँले ठिक ट्र्याकमा हिँड्दै हुनुहुन्न भन्ने लाग्यो, प्रेसले जब आलोचना गर्न थाल्यो, सरकारले प्रेसको घाँटी थिच्ने, मुख बन्द गर्ने अथवा नियोजित रूपमा आफ्ना कुराहरू प्रवचन दिन पाउने गरेर व्यवस्था गर्ने, अन्त जवाफ नदिने, प्रश्न गर्ने वातावरणै नदिने गरेर काम गरिराखेको छ र प्रेसको घाँटी थिच्ने गरेर ऐनहरू त्यस्तो खालको ल्याउने प्रयत्न गरिराखेको छ। यसले के देखाउँछ भनेदेखि कतै हामी नियोजित नियन्त्रित व्यवस्थातर्फ त उन्मुख भइराखेका छन्।
होइन, अहिले तपाईँले अलि लामै व्याख्या गर्नुभयो।
यसले
तपाईँले यो प्रेस सम्बन्धी जुन विधेयक हो त्यसको चर्चा गर्नुभयो होला। त्यो विधेयकमा त यदि कुनै त्यस्तो प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कोही शब्द वाक्य परेको छ भने त्यसलाई सच्याउने कुरा त सरकारमा बस्नेहरूले नै भनेको पनि मैले सुनेको छु। कम्युनिस्ट पार्टी त यसै पनि त्यस्तो खालको कतै परेको छ भने सच्याउ भन्ने पक्षमा रहनु स्वाभाविक हो, हामीहरू छँदै नै छौँ। त्यसकारण आजकलको युगमा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई निमोठेर चिथोरेर बन्द गर्न सकिन्छ भन्ने कुरा कसैलाई लागेको छ जस्तो मलाई लाग्दैन।
नियत त ठिक देखिएन नि सर। सरकारको तपाईँले ड्राफ्ट गरेर
नेतमा जानुभन्दा पनि व्यवहार र त्यो व्यवहारका परिणामलाई हेर्नुपर्छ, किनभने मान्छेको मनमा त पस्न सकिँदैन नि।
तपाईँ अब अहिले योभन्दा अगाडि नै यो विद्युतीय कारोबार ऐन ल्याउँदै गर्दा केही मान्छे कराए, अहिले त्यसको प्रयोग पत्रकारहरूलाई भइरहेको देखिया छ, अरू सामान्य मान्छेलाई पनि भएको देखिया छ। त्यस्तै गरेर प्रेसका सन्दर्भमा दुई तीनवटा कानुनहरू आइराखेका छन्। त्यसबाहेक अरू भनियो नि सरकार कहीँ न कहीँ सत्ता र शक्तिमा मैले यदि कब्जा बलियो ढङ्गले गरिनँ भने, नियोजित रूपमा गरिनँ भने मलाई अप्ठ्यारो पर्छ भन्ने एक खालको हीन भावले ग्रस्त त छैन।
मलाई त्यस्तो लाग्दैन, किनभने तपाईँ नै भन्नुहोस्, अहिले नेपालको संविधान र हाम्रो जुन प्रणाली छ नि, अनि त्यो प्रणालीमा शक्ति सत्ता कसै कुनै व्यक्तिले केन्द्रित गरेर अनि म मात्रै चलाउने भन्ने कुरा के सम्भव छ? त्यो कसैले सोचेर हुने कुरा हो?
सम्भव नहोला सर, तर प्रयत्न त भएको छ नि।
अनि प्रयत्न पनि म त्यस्तो देख्दैन। यो कुरा के हो भने कुनै शैलीमा सञ्चालन गर्ने काममा र कतिपय विषयहरू अगाडि ल्याउँदाखेरि त्यस्ता त्रुटि भएका हुन सक्छन्, तर अब कानुनी प्रक्रियाबाट पद्धतिगत किसिमले प्रणालीगत किसिमले त्यो सम्भव छैन। हेर्नुहोस्,
जस्तो कि अब तपाईँले भनेको कुरामा अलिक डेप्थमा जाउँ, हामीसँग समय अब थोरै नै छ होला। जस्तो कि नेपालको संविधानको धारा 19 ले गाली बेइज्जती यदि गर्यो भनेदेखि धेरै व्याख्या छ, त्यसमा चाहिँ मनासिब प्रतिबन्ध लगाउन सकिने गरी कानुन बनाउन सकिनेछ भनेर भनेको छ सर। यसको कुरा के छ भने गाली बेइज्जतीका सन्दर्भमा प्रष्ट यसले भनेकै शब्द। तर अहिले अब यो मिडिया काउन्सिल विधेयकमा के भनेर आयो दफा 18 मा भने मर्यादा कसैको मर्यादा र प्रतिष्ठामा आँच पुर्याएको भनी सम्बन्धित व्यक्तिले दफा 16 बमोजिम उजुरी दिएमा 17 बमोजिम जाँचबुझ गर्दा कसैको मर्यादा र प्रतिष्ठामा आँच पुगेको देखिएमा भन्दै 25,000 रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भन्ने प्रावधान छ। भनेको तोड मरोडै गरेर गाली बेइज्जती गरेको सन्दर्भमा अपराध संहिता छँदैछ। त्यस्तै गरेर अरू चाहिँ प्रबन्ध गर्नुपर्ने त्यो पनि अपराध संहितामा नल्याउनु पर्थ्यो भन्ने पनि छ। तथापि यो मात्रै होइन सर, यो मिडिया काउन्सिलको भयो।
म यसो भनौँ, तपाईँको भनौँ न, मर्यादामा कसैले कसैलाई मर्यादामा आँच पुर्याउँदाखेरि त्यो आँच नपुर्याउ भन्दाखेरि त के बिग्रियो र त्यसले?
मर्यादा र प्रतिष्ठा भन्ने कुरा सर, तपाईँलाई अहिले मैले मर्यादा र प्रतिष्ठा गाली बेइज्जती एउटा कुरा होला, ट्रेन्डको हिसाबले भन्दाखेरि
न तपाईँले मनोगत हुन्छ भन्न ठान्नुभयो होला, किनभने यो वस्तुगत त्यसलाई व्याख्या हुन त यदि त्यस्तो छ भने त्यसलाई अलिकति व्याख्या गरेर त्यसलाई चाहिँ मनोगत हो।
यसको व्याख्या पनि छैन एउटा कुरा त। त्यो मात्रै होइन, तपाईँले त्यो गर्नै सक्नुहुन्न भन्ने मेरो दाबी हो सर।
तपाईँले सुन्नु न, तपाईँले भनेको कुरा मनोगत भयो भने त्यसको चाहिँ निश्चित त्यसलाई प्रमाणित गर्ने आधार छैन भने त्यस्तो प्रमाणिक भन्ने कुनै मिलाए भइहाल्यो नि त।
तपाईँ गाली बेइज्जती गरेको खण्डमा भन्ने संविधानले जे निर्दिष्ट गरेको छ त्योभन्दा फड्किएर मेरो मर्यादामा आँच पुग्यो, प्रतिष्ठामा आँच पुग्यो भनेर यहाँ त अहिले विरोधीलाई सबैलाई यो चाहिँ ठेगान लगाउन सकिने अवस्था। प्रेस त कहीँ न कहीँ तरबार लड्किएको झुन्डिएको अवस्थामा सफर हुने पनि सर। त्यसबाहेक पनि अरू ऐनको पनि प्रावधान यदि गर्ने हो भने सूचना प्रविधि सम्बन्धी विधेयक झन् खतरनाक ढङ्गले आइरहेछ सर।
न त्यसलाई प्रमाणिक रूपमा र वस्तुगत आधारमा भनेर व्याख्या गर्न सकिन्छ।
सूचना प्रविधि सम्बन्धी विधेयक जुन चाहिँ गजबको कुरा के छ भने तपाईँको सामान्य मान्छे कसैलाई होच्यायो भने पनि 5 वर्षसम्म कैद, 15 लाखसम्म जरिवाना हुने व्यवस्था गरेर आएको छ सर। होच्यायो भने यसको चाहिँ व्याख्या एक बेर हेरौँ है सर अलिकति मात्रै। जस्तो कि
यसमा यसो गरौँ न, जस्तो तपाईँले अब यो कानुनको दफा दफामा अहिले यहाँ व्याख्या गरेर त्यसको सुन्नु न, त्यसका परिणामहरू त्यो जम्मै व्याख्या गरेर त्यसको के छ कसो छ त्यो भन्दा पनि मूल रूपमा त्यो नीतिमा हामी के प्रश्न भन्न सक्छौँ भने यदि कुनै कुरा नेपालको संविधानसँग बाजिने गरी प्रेस स्वतन्त्रता र जनताका अधिकार कुण्ठित हुने कुनै प्रबन्ध त्यस्तो परेको छ भने हामी त्यसले त हटाउनै पर्छ, हेर्नुहोस्, हटाउनु पर्छ।
भनेको मैले खालि
तर हामीले नेपालको संविधान बमोजिम र एउटा सभ्य समाजको मर्यादाभित्र यदि प्रमाणिक किसिमले कसैले अपराधजन्य क्रियाकलाप गर्यो भने त्यस्तो कुरालाई रोक्ने प्रबन्ध हामीले कानुन बमोजिम गर्नु पनि पर्छ। तर सँगसँगै त्यो कानुनको डन्डा सुन्नु, त्यो कानुनको म अलिकति
तर सर तपाईँहरूले भोटिङ हुँदै गर्दा, भोलि भोटिङ हुँदै गर्दाखेरि तपाईँले त्यो रोक्ने कुराका निम्ति अभियान अथवा त्यो चाहिँ अडान राख्न सक्ने अवस्था छ कि छैन?
होइन, म तपाईँलाई अलिकति भनौँ, सुन्नु होइन, म तपाईँलाई अलिकति भनौँ, तर त्यस्तो कुरा गरिरहँदा हामीले कसैले स्वेच्छाचारी रूपमा कानुनको नाममा डन्डा लगाउन सक्ने त्यो स्थिति नहोस् भन्नको लागि त्यस्ता कुरा त्रुटिपूर्ण छन् भने त्यसलाई सच्याए भइहाल्यो नि, सच्याउनु पर्छ।
सच्याउनलाई त सर योभन्दा अगाडि कतिपय ऐन त्यसरी नै आएको छ, तपाईँहरूले पनि डिफेन्ड गर्न सक्ने अवस्था छैन। उहाँहरूले एकदम यो भएको समस्याहरू केही होइन भनेर भनिदिनुहुन्छ, प्रायोजित रूपमा प्रचार पनि गरेको देखिन्छ। पत्रकारहरू अथवा अरू विशेष गरेर आलोचक चेत भएका मान्छेहरू थला पर्ने डरले अहिले चाहिँ नबोल्नु पर्ने हो अथवा बोलेर अर्थै छैन नबोलौँ भन्ने अवस्थामा पुर्याउने भनेको त सर नियन्त्रित।
त्यसरी चुप भएन, त्यसरी चुप लागेको त म देख्दिनँ। अहिले तपाईँ जुन बोल्दै हुनुहुन्छ नि, यो पनि चुप नलागेको एउटा उदाहरण हो भने कहाँ चुप लाग्छ नि त मान्छे? नेपालको संविधानले दिएको अधिकारको उपयोग गरेर मान्छे अगाडि जान्छ।
सर तपाईँले कानुन संविधानले दिएको बाटोभन्दा बढ्ता तपाईँले पेल्न थाल्नुभयो भने त विद्रोह गर्ने राइट जनतामा हुन्छ, त्यतिसम्म हुन्छ।
हेर्नु, संविधानले दिएको भन्दा बाटो पर सरकार जान सक्दैन, कोही पनि जान सक्दैन।
ठिक छ,
त्यो यदि कसैले जानु खोज्यो भने पनि त्यो क्षणिक मात्रै हो, सम्भव छैन।
ठिक छ, खोजाइ त्यस्तो देखिएको छ, तर नहोस्, सरकार वास्तवमै जनताको सरकार बनोस्, समृद्धिका निम्ति साँच्चीकै अगाडि बढोस्, हाम्रो शुभकामना छ। कार्यक्रम टु the पोइन्टमा पहिलो गेस्ट भएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।